चालु आर्थिक वर्ष 2081-82 को 9 महिना साउनदेखि चैतसम्म मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 3 खर्ब 46 अर्बले धेरै भएको छ। यसलाई भुक्तानी सन्तुलन तथा शोधनान्तर बचत समेत भनिन्छ। 2082-81 को 9 महिनामा मुलुकबाट बाहिरिने भन्दा भित्रिने रकम 3 खर्ब 65 अर्बले धेरै थियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
मुलुकले गर्ने आम्दानी, विदेशी सहायता, प्रत्यक्ष विदेशी लगानी लगायत सबै गरेर बाहिरिने रकमभन्दा भित्रिने रकम धेरै भएको हो। आर्थिक वर्ष 2078-79 को असोजदेखि मुलुक भुक्तानी सन्तुलनमा देखिन थालेको हो। रेमिटेन्समा भइरहेको वृद्धि, पर्यटक आगमनबाट बढेको आम्दानी, प्रत्यक्ष वैदेशिक लगानीमा भएको सुधार लगायतले मुलुकको आम्दानी बढेको हो। यसको अनुपातमा आयातमा सामान्य मात्रै सुधार देखिएको कारण पनि भुक्तानी सन्तुलन देखिएको हो। आयात सामान्य बढे पनि चालु खाता 2 खर्ब 10 अर्ब रुपैयाँ नाफामै रहेको छ। गत आर्थिक वर्षको यो अवधिमा भने नाफा 1 खर्ब 79 अर्ब रुपैयाँ थियो। वार्षिक आधारमा 7 वर्षपछि गत आर्थिक वर्षबाट मुलुकको चालु खाता नाफामा देखिएको थियो। यस्तो खाता आर्थिक वर्ष 2073-74 देखि नोक्सानमा रहँदै आएको थियो। चालु खातालाई मुलुकको खुद आम्दानीको रूपमा समेत हेरिन्छ। चालु आर्थिक वर्षको 9 महिना पनि यसले निरन्तरता पाइरहेको छ।